सो अङ्ग्रेजी भाषा कसरी बोल्ने, कसरी सिक्ने, कसरी पढ्दाखेरि हामीलाई अङ्ग्रेजी बोल्न आउँछ। हामी सबैजनालाई अङ्ग्रेजी भाषा सिक्न बोल्न मन लागेको हुन्छ, तर कसरी बोल्ने कसरी सिक्ने भन्ने कुराहरू नै नआएर हामी जहिले पछि परिरहेका हुन्छौँ। सो तपाईहरुलाई हामी जिरोदेखि अङ्ग्रेजी भाषा सिकाउँदैछौँ। जिरोदेखिको अङ्ग्रेजी भाषाका भिडियोहरू तपाईहरुले हामीसँग सिक्न छुट्नु भएको छ अथवा छुटाउनु भएको छ भने हाम्रो सम्पूर्ण भिडियोहरू हामी तपाईलाई निशुल्क रूपमा उपलब्ध गराइदिन्छौँ। यदि तपाईँ अङ्ग्रेजी सिक्न चाहनुहुन्छ भने जिरोदेखि हामीलाई मेसेज गरेर सर मलाई भिडियोहरूको लिङ्क राखिदिनु है भन्नुहोला, हामी लिङ्क राखिदिन्छौँ। त्यहाँबाट तपाईँले छुटेको क्लासबाट हेरेर जिरोबाट इङ्ग्लिस तपाईँले इम्प्रुभ गर्नुहुनेछ र बोल्नुहुनेछ मजाले, तर तपाईहरुले अभ्यास चाहिँ गर्नुपर्ने हुन्छ। सो आजको क्लासमा चाहिँ हामी के पढ्दैछौँ भने मोडल एक्सप्रेसन तपाईको have to पढ्दैछौँ है। आजको क्लासमा हामीले have to पढ्दैछौँ। अगाडिका भिडियोहरू तपाईँले हेर्न हामीले टेन्स पढिसकेका छौँ, टेन्स एकदम पर्फेक्टली पढिसक्यौँ। टेन्सको भिडियो हेर्न छुटाउनु भएको छ भने गएर तपाईँहरूले मेसेज गर्नुहोला अथवा कमेन्ट गर्नुहोला, हामी तपाईँलाई लिङ्क दिन्छौँ। सो भिडियोलाई फुल वाच गर्नुहोला है त। आजको क्लासमा हामीले have to पढ्दैछौँ। Have to भनेको नु पर्छ है। जस्तै कस्तो हुन्छ नि, यो चाहिँ मस्टसँगै सिमिलर हुन्छ, it is similar to must, यो मस्टसँगै सिमिलर हुन्छ है। यसको अर्थ हुन्छ नु पर्छ, जस्तै कुनै पनि काम गर्नुपर्छ त्यो नगरी हुँदैन। अब्लिगेसन, अब्लिगेसन भनेको बाध्यता, कुनै पनि कुरा बाध्यता भनेको के हो भने त्यो काम हामीले नगरी नहुनेछ अथवा गर्नै पर्छ, नगरी हुँदैन भन्दाखेरि हामीले यो have to को युज गर्छौँ, जसको अर्थ हुन्छ नेपालीमा चाहिँ नु पर्छ, गर्नै पर्छ भन्ने यस्तो हुन्छ है। जसको अब्लिगेसन है, अब्लिगेसन भनेको चाहिँ अब बाध्यता, कुनै पनि कामहरू हामीले गर्नै पर्छ, नगरी हुँदैन। एक्सटर्नल रिजनहरूबाट, तपाईँको बाहिरी कारणबाट यदि हामीले कुनै पनि कामहरू गर्नै पर्छ भन्दाखेरि have to को युज हुन्छ। अब के हो त, कसरी नु पर्छ, कसरी युज गर्ने भन्ने कुराहरू आजको भिडियोमा म तपाईँहरूलाई सिकाउँछु। स्ट्रक्चर, जस्तै यहाँ हेर्नु है, स्ट्रक्चर भनेको सेन्टेन्स बनाउने तरिका, कसरी सेन्टेन्सलाई बनाउने भन्ने कुराहरू। सबैभन्दा सुरुमा सब्जेक्ट, सब्जेक्ट भनेको अब यो ठाउँमा I, we, you, they होइन, he, she, it जे पनि आउन सक्छ। अनि त्यस पछाडि have to र has to मा एउटा राख्ने, कति बेला have to राख्ने, कति बेला has to राख्ने। I, we, you, they आयो भने have to राख्ने, he, she, it आयो अथवा सिङ्गुलर सब्जेक्ट आयो भने has to राख्ने। यो कुरा तपाईँले याद गर्ने। अनि have to को यो नेगेटिभ गर्नु, नु पर्छको नु पर्दैन नेगेटिभ हुन्छ, have to को नेगेटिभ don't have to हुन्छ, has to को नेगेटिभ डजन्ट have to हुन्छ। यो पहिले हामी सिकिहाल्छौँ। तपाईँले सब्जेक्ट पछाडि have to र has to मा एउटा राख्ने, अनि भर्ब बेस भर्ब राख्ने, यहाँनिर भर्ब वान राख्ने अनि अब्जेक्ट राख्ने, जसको अर्थ हुन्छ नु पर्छ। तपाईँहरूले सेन्टेन्स बनाएपछि बुझिहाल्नुहुन्छ। अहिले पनि केही बुझ्नु भएको छैन भने भिडियोलाई फुल वाच गर्नुहोला, केही पनि सबै बुझिहाल्नुहुन्छ तपाईँहरूले। जस्तै यो कुरा मैले भनिहालेँ। अब एउटा सेन्टेन्स कति बेला युज गर्ने त have to को भन्दाखेरि नु पर्छ, कुनै पनि काम यदि हामीले गर्नै पर्छ, बाध्यता छ हामीलाई, त्यो नगरी हुँदैन, हामीले त्यो गर्नै पर्छ भने हामीले have to को युज गरिन्छ है, have to को युज गरिन्छ। जस्तै यहाँ हेर्नु एक्जाम्पल, तिमीले जुत्ता लगाउनु पर्छ। अब यो पहिले लगाउनु पर्छ, लगाउनु पर्दैन, दुईटा लेखेको छु मैले। पहिले लगाउनु पर्छ लेखौँ, तिमीले जुत्ता लगाउनु पर्छ क्या, तिमीले जुत्ता लगाएनौ भने तिमी त्यहाँ जानै पाउँदैनौ, अथवा त्यहाँ त्यो तिमीले जुत्ता लगाएनौ भने तिमी हिँड्नै सक्दैनौ, तिमीले त्यहाँ के अरे इन्टरै गर्न पाउँदैनौ, प्रवेश गर्नै पाउँदैनौ। अब उसले यहाँ के भन्दैछ भन्दाखेरि तिमीले जुत्ता लगाउनु पर्छ, जुत्ता नलगाई हुँदैन। यो उसलाई के भन्न खोजेको, एउटा अब्लिगेसन, उसको बाध्यता हो, उसले त्यहाँनिर जुत्ता लगाउनै पर्छ। कुनै पनि काम यदि गर्नै पर्छ भन्दाखेरि हामीले have to को युज पनि गर्न सक्छौँ। तिमीले जुत्ता लगाउनु पर्छ, नलगाई हुँदैन भन्दाखेरि हामीले अब यहाँ have to को युज गरेर कसरी बनाउने भन्दाखेरि सुरुमा सब्जेक्ट राख्ने है, सब्जेक्ट राख्ने। सब्जेक्ट भनेको तिमीले, तिमीले भनेको के हो त, you, you राख्ने। अनि युमा have to र has to मा के आउँछ, यु आयो भने के राख्ने भनेको छ, have to राख्ने भनेको छ। So you have to, you have to अनि भर्ब वान, भर्ब वान है। अब you have to लगाउनु हो, भर्ब के छ त, के काम गर्नुपर्छ भनेको छ, लगाउनु पर्छ। लगाउनु, जुत्ता लगाउनुलाई के भन्ने त इङ्ग्लिसमा, पुट अन भन्ने है त, पुट अन भन्ने। लगाउनुलाई के भनिन्छ अरे, पुट अन, लगाउनु, वेयर नभन्ने। You have to put on, तिमीले लगाउनु पर्छ। You have to put on, तिमीले लगाउनु पर्छ। के लगाउनु पर्छ त हाम्रो अब्जेक्ट, के लगाउनु पर्छ त, जुत्ता। जुत्तालाई के भनिन्छ त, shoes. So you have to put on shoes, your shoes भन्दा पनि हुन्छ। You have to put on shoes, तिमीले जुत्ता लगाउनु पर्छ है, नलगाई हुँदैन भन्दाखेरि हामीले you have to put on shoes. जस्तै तिमीले खानुपर्छ, तिमीले जान्नुपर्छ, तिमीले हिँड्नुपर्छ, तिमीले यस्तो गर्नुपर्छ, उसले आउनुपर्छ, मैले त्यो गर्नुपर्छ, हेन गर्नुपर्छ, तेन गर्नुपर्छ, त्यो अब्लिगेसन, अब्लिगेसन भनेको बाध्यता छ त्यो काम गर्न भने हामीले के गर्नुपर्छ त, have to को युज गर्न सक्छौँ। जस्तो यहाँ you have to put on shoes, तिमीले जुत्ता लगाउनुपर्छ। अब तिमीले जुत्ता लगाउनु पर्दैन, नलगाउँदा पनि हुन्छ, लगाउनु पर्दैन भन्नु पर्यो भने के गर्ने त, have to को नेगेटिभ के हुन्छ त, don't have to है, don't have to हुन्छ है। हामीले यही have to को सट्टामा सब्जेक्ट त यु भइहाल्छ होइन, सब्जेक्ट you भइहाल्छ, have to को सट्टामा don't have to राख्दा भइहाल्छ। जस्तै यहाँ हेर्नुहोस्, you don't have to, यो have to को सट्टामा don't have to है, नु पर्दैन भन्दाखेरि you don't have to, you don't have to, अनि के युज गर्ने त, You don't have to, don't have to र डजन्ट have टूमा एउटा राखेपछि अनि हामीले भर्ब वान, भर्ब वान त हाम्रो पुट अन, पुट अन भनेको लगाउनु। So you don't have to put on shoes, नलगाउँदा पनि हुन्छ भन्दाखेरि चाहिँ है। So you don't have to put on shoes, तिमीले जुत्ता लगाउनु पर्दैन। तर have to चाहिँ के हो त, लगाउनै पर्छ, नलगाइ हुँदैन भन्ने केसमा चाहिँ have टूको युज हुन्छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। अब दुईटा वाक्य हेर्नुहोस् यहाँनिर, तपाईँले भिडियोलाई पज गरेर बनाउनु होला, try to make this sentence है। अब यहाँ के भनेको छ भने उनीहरूले कोठा सफा गर्नुपर्छ, सफा गर्नै पर्छ, उनीहरूले नगरी हुँदैन। यो एउटा कुनै बाहिरबाट आएको एउटा रुल्स अथवा तपाईँको नियम जे पनि हुनसक्छ, उनीहरूले कोठा सफा गर्नै पर्छ। अन्तिममा चाहिँ नो पर्छ आउनु पर्यो क्या, त्यो काम चाहिँ बाध्यताले गर्नै परेको हुनुपर्छ। जस्तै तपाईँहरूले अङ्ग्रेजी सिक्न मेरो भिडियो हेर्नै पर्छ, त्यो के हो त, तपाईँहरूको बाध्यता हो नि त, तपाईँले सिक्नको लागि हेर्नै पर्ने भयो। तपाईँहरूले अङ्ग्रेजी सिक्न मेरो भिडियो हेर्नै पर्छ। You must, sorry you have to, must भन्दा पनि हुन्छ, मस्ट र have टूमा सिमिलर छ, तर तपाईँले have टूको युज गर्न अहिले हामी सिक्दैछौँ। So you have to watch my video to learn English language, तपाईँले यो मेरो भिडियो अङ्ग्रेजी सिक्नलाई हेर्नै पर्छ। Have टूको युज चाहिँ कुनै पनि काम गर्नै पर्छ है, गर्नै पर्छ भन्दाखेरि त्यो नगरी चाहिँ, त्यस्तो नगरी चाहिँ त्यो अरू उपाय छैन भन्दाखेरि चाहिँ have टूको युज गरिन्छ। अन्तिममा चाहिँ नो पर्छ भन्ने चाहिँ यसको अर्थ हुन्छ। जस्तै उनीहरूले कोठा सफा गर्नुपर्छ, गर्नै पर्छ, नगरी हुँदैन भन्दाखेरि के गर्ने त, सब्जेक्ट they have to होइन, दे सब उनीहरू भनेको दे हो। अब देमा के लगाउने त, अघि लेखेको थिएँ मैले have to र has टूमा के लगाउने, देमा have to लगाउने because it's plural है। So they have to, they have to अनि भर्ब वान सफा गर्नुलाई के भन्छ, clean, they have to clean, they have to clean, उनीहरूले सफा गर्नुपर्छ। They have to clean, I have to clean, मैले सफा गर्नुपर्छ। She has to clean, उनले सफा गर्नुपर्छ होइन। के सफा गर्नुपर्छ त, they have to clean, object के हो त, कोठा, the room, the so room. So they have to clean the room, उनीहरूले कोठा सफा गर्नुपर्छ है। यो चाहिँ तपाईँहरूले के बुझ्ने भन्दा गर्नै पर्ने रहेछ भन्ने। अब उनीहरूले कोठा सफा गर्नु पर्दैन भन्दा के गरिदिने त, यो don't have टूको ठाउँमा के राखिदिने त, हामीले don't have to राखिदिने है, don't have to राखिदिने। जस्तै they don't have to, they don't have to, they don't have to अनि भर्ब वान त यही क्लिन भइहाल्यो, अरू जस्ताको त्यस्तै भइहाल्छ। They don't have to clean the room, so they don't have to clean the room, उनीहरूले कोठा सफा गर्नु पर्दैन, नगर्दा पनि हुन्छ भन्ने चाहिँ यहाँबाट सिकियो। अब प्रश्न पनि गर्न सिकौँ है त, के उनीहरूले कोठा सफा गर्नुपर्छ त, के उनीहरूले कोठा सफा गर्नुपर्छ, गर्नै पर्ने छ त त्यहाँनिर भनेर प्रश्न गर्दाखेरि अब कसरी यो तपाईँले यो प्रश्न सोद्धा चाहिँ माथिको स्ट्रक्चर युज गर्ने, डु र डजमा एउटा राख्ने होइन, अनि त्यसपछि subject have to plus verb one plus object. यहाँहरू कसरी गर्ने म भनिहाल्छु। सो सबैभन्दा उनीहरू छ, उनीहरू भनेपछि यहाँ के लाग्ने भयो त, अघि हामीले के राखेको थियौँ, डु लाग्छ है त, देमा डन्ट भने जस्तै अब डु लाग्ने भयो, do do अनि त्यस पछाडि सब्जेक्ट, do र डजमा एउटा लाग्यो, सिङ्गुलर सब्जेक्ट छ भने डज लाग्छ अनि प्लुरल छ भने डु लाग्छ है त। सो do अनि सब्जेक्ट राख्ने डु, अब ती उनीहरूलाई के भन्छ, they, do they, do subject they अनि have to राख्ने, do they have to, do they have to अनि भर्ब वान, भर्ब वान के छ सफा गर्नु, clean, do they have to clean, के उनीहरूले सफा गर्नुपर्छ, do they have to clean, के उनीहरूले सफा गर्नुपर्छ, के हो object, the room, the room के हो त object, the room, the room, question mark लास्टमा। So do they have to clean the room, के उनीहरूले कोठा सफा गर्नुपर्छ, प्रश्न सोद्धाखेरि हामीले यो स्ट्रक्चर युज गर्ने भयो, बुझ्नुभयो नि। सो यसरी हामीले have टूको युज चाहिँ कुनै काम गर्नै पर्छ भन्दाखेरि अब्लिगेसन बाध्यता देखाउँदाखेरि चाहिँ यसको युज गर्दो रहेछौँ। यहाँनिर हेर्नुहोस् है, मैले दबाई खानुपर्छ खानु पर्दैन, के मैले दबाई खानुपर्छ भन्ने पनि हुन्छ अन्तिममा है। तपाईँहरूलाई मैले जस्ट कसरी बनाउने सेन्टेन्सहरू भन्ने कुराहरू मात्र सिकाउने हो, बाँकी सबै कुराहरू तपाईँले स्ट्रक्चर युज गरेर सेन्टेन्स बनाउनु होला। मिल्यो कि मिलेन भनेर मलाई कमेन्टमा पठाइदिनु होला, वाट्सएपमा पठाइदिनु होला, म टाइम निकालेर म चेक गर्छु तपाईँलाई। तपाईँले पठाउनु भएन भने त अब त्यसको अर्थै हुँदैन, अभ्यास गर्नु भएन भने त कुनै उनी हुँदैन। तर तपाईँहरूले यति मैले तिन चारवटा मात्र कुराहरू सिकाउँछु यहाँनिर, भिडियो धेरै लामो हुन्छ है, त्यस कारणले गर्दाखेरि कसरी बनाउने कसरी के रहेछ भन्ने कुराहरू तपाईँले बुझेपछि स्ट्रक्चर थाहा पाएपछि अरू बनाउन मजाले सकिहाल्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, मैले दबाई खानुपर्छ, मैले दबाई खानै पर्छ, खाइनँ भने मलाई हुँदैन क्या यो दबाई, मैले दबाई खानुपर्छ, यो मैले खाइनँ भने मलाई नै घाटा हुने हो। यो यहाँबाट यसरी तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ। अब मैले दबाई खानुपर्छ भन्दा के गर्ने त, सब्जेक्ट के हो त, मैले भनेको आई, अनि have to, आईमा have to लाग्छ होइन, I have to, I have to, I have to, has to लाग्दैन। अघि कहाँ have to लाग्छ कहाँ has to लाग्छ मैले भनेको छु तपाईँहरूलाई, कहाँ have to लगाउने कहाँ has to लगाउने।
सो अब भर्ब वान, खानुलाई के भन्छ? खानुलाई इट भन्छ, तर दबाई खानुलाई it medicine भन्दैन, दबाई खानुलाई टेक मेडिसिन भन्छ। तपाईँले याद राख्नुपर्ने कुरा के छ भने I want to eat medicine भन्नु हुँदैन तपाईँले कहिले पनि। दबाई खानुलाई चाहिँ इङ्ग्लिसमा टेक मेडिसिन भन्छ है, खानु भन्दा पनि लिनु भन्छ। जस्तै दबाई लिनुभयो तपाईँले भन्छ अङ्ग्रेजीमा चाहिँ, तर नेपालीमा चाहिँ खानु भन्ने हुन्छ, तर अङ्ग्रेजीमा चाहिँ खानु भन्ने हुँदैन, टेक मेडिसिन हुन्छ है त। So I have to take medicine, I have to take medicine, I have to take medicine. Medicine भनेको के हो त? दबाई। So I have to take medicine, मैले दबाई खानुपर्छ है, नखाइ हुँदैन, खानै पर्छ। अब कसैले you have to take medicine भन्यो भने तिमीले दबाई खानै पर्छ, नखाए हुँदैन फेरि। अब यसलाई नेगेटिभ बनाउँदा के गर्ने? Have टूको नेगेटिभ don't have to हुन्छ। के have टूको सँगमा तपाईँको have टूको ह्याभको अगाडि के आउँछ त? डोन्ट आउँछ, अरू जस्ताको त्यस्तै हुन्छ। I don't have to take medicine, have टूको negative के ह्याभको अगाडि डोन्ट राखिदिने भइहाल्छ। I don't have to take medicine, मैले दबाई खानु पर्दैन, मलाई केही नै भएको छैन अथवा म निको भइसकेँ हैन। So I don't have to take medicine, अब मैले दबाई खानु पर्दैन। तपाईँहरूले बुझिहाल्नु होला। I don't ह्याभको अगाडि डोन्ट थपिदिएको, अरू जस्ताको त्यस्तै। I don't have to take medicine, I don't have to take medicine, मैले दबाई खानु पर्दैन। अब के मैले दबाई खानुपर्छ भन्दा के गर्ने त? यो स्ट्रक्चर युज गर्ने। के मैले दबाई खानुपर्छ भन्दाखेरि अब आई भनेको कारणले गर्दा डु लाग्ने भयो, do I, अनि त्यस पछाडि सब्जेक्ट I भयो, have to राखिदिने, do I have to, do I have to, verb one take खानुलाई भन्छ take. So do I have to take, दबाईलाई भन्छ medicine, do I have to take medicine, के मैले दबाई खानुपर्छ, लिनुपर्छ? यो चाहिँ तपाईँले कसैलाई के गर्नुभएको त, यस्तो मैले गर्नुपर्छ त, यो मैले नगरे हुँदैन त भन्ने कुराहरू सोद्धाखेरि do I have to take medicine, के मैले दबाई लिनुपर्छ त, लिनु पर्ला त भन्ने कुराहरू यसरी सोध्न सकिन्छ। सो तपाईँले यति कुरा के बुझ्ने भने have टूको युज भनेको कुनै पनि काम गर्नै पर्छ, नगरी हुँदैन, त्यो काम चाहिँ गर्नु अब्लिगेसन, बाध्यताहरू हामीले देखाउँदाखेरि, जस्तै तिमीले बजार जानुपर्छ, तिमीले ब्याङ्क जानुपर्छ, तिमीले स्कुलको युनिफर्म लाउनुपर्छ, त्यो कुरा चाहिँ यस्तो के हुन्छ भने के बुझ्ने भने तपाईँहरूले have टूको युज कति बेला गर्ने भन्दाखेरि त्यो कुनै एउटा कारण होस् क्या पछाडि, तपाईँले त्यो have to तिमीले यस्तो गर्नै पर्छ त्यस्तो गर्नै पर्छ भन्नुहुन्छ नि, त्यसको पछाडि एउटा एक्सटर्नल भनेको एउटा बाहिरी कारण हुनु पर्यो। जस्तै तिमीले स्कुल जानलाई जुत्ता लगाउनै पर्छ, किन लगाउनु पर्छ त? त्यो किनभने त्यो स्कुलको रुलमा पर्छ नि त जुत्ता लगाउने होइन। अनि तिमीले ब्याङ्क जाँदाखेरि चेक लिएर जानै पर्छ, एउटा सन्दर्भमा चेक लिएर जानुपर्छ, किन जानुपर्छ त? एउटा कारण के हो त? चेक नलिँदा त पैसा पाइँदैन। त्यो कारणले हामीले have टूको युज नुपर्छ भन्ने केसमा चाहिँ लगाउँदो रहेछौँ। अब यो चारवटा सेन्टेन्स है, अलिकति ह्यान्डराइटिङहरू अडाङ बडाङ भयो होला, त्यसको लागि I'm so sorry for that है, यसको लागि माफ गर्नु होला। यो ह्यान्डराइटिङ भन्दा पनि तपाईँहरूले यो भित्र लेखेको कुराहरू चाहिँ के छ भन्ने कुराहरूलाई अलिकति फोकस गर्नु होला। यो चारवटा तपाईँहरूले have टूको युज गरेर केही बुझ्नु भएन भने भिडियोलाई फेरि एकचोटि हेर्नु होला। त्यति गर्दा पनि बुझ्नु भएन भने पर्सनली मेसेज पनि गर्न सक्नुहुन्छ। I will try to make you understand है, म तपाईँलाई बुझाउने कोसिस गर्नेछु। र यो प्र्याक्टिस गर्नु होला। यति मात्र नभएर अझै धेरै सेन्टेन्सहरू बनाउनु होला। सेन्टेन्स कसरी बनाउने त्यो स्ट्रक्चर थाहा भएपछि त हामी बनाउन सक्छौँ नि त। त्यस कारणले गर्दाखेरि have to भनेको नु पर्छ, यति त अलिक केही बुझ्नु भएन भने नु पर्छ भन्ने बुझ्ने तपाईँले, तैँले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, हामीले यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्दाखेरि have to लगाइदिने, अरू केही बुझ्नु भएन भने पनि। सो यो चारवटा गर्नु होला। उसले बिल तिर्नुपर्छ, बिल तिर्नुलाई पे भन्छ, हामीले भात पकाउनुपर्छ, पकाउनु पर्दैन, दुईटा बनाउनु भनेको पर्छ पर्दैन, पहिले पर्छ बनाउने अनि पर्दैन बनाउने, पर्दैन बनाउने। के राम्रै जुत्ता लगाउनु पर्छ, यो अलिकति बाङ्गो बाङ्गो भयो सरी। सो उनले भाँडा धुनुपर्छ, धुनुलाई भाँडालाई के भन्छ? डिसेस भन्छ है, त्यो वास भन्छ धुनुलाई, डिसेस भन्छ। सो यसरी तपाईँहरूले यो चारवटालाई त्यो अघि हामीले अगाडि पढेको आधारमा गर्नुहोला। जिरोबाट अनलाइन क्लास लिएर आफ्नो इङ्ग्लिसलाई इम्प्रुभ गर्नुहुन्छ, जिरोबाट हिरोसम्म पुग्न चाहनुहुन्छ, इङ्ग्लिस बोल्न मन लाग्छ, अब अलिकति पर्सनल क्लासै लिएर म सरसँग राम्ररी पढ्छु भन्नुहुन्छ भने त्यसको पनि व्यवस्था छ, राम्ररी हामी हजुरहरूलाई अङ्ग्रेजी सिकाउनेछौँ। सो आजको लागि यति नै। टेन्सको भिडियोहरू अगाडि हेर्न छुटाउनु भएको छ भने हेर्नुहोला। सो भोलि फेरि म एउटा न्यू इन्ट्रेस्टिङ टपिकको साथ तपाईँहरूलाई बुझाउने कोसिस गर्ने छु। आजको लागि यति नै। भिडियो हेर्नुभयो होला, केही बुझ्नुभयो होला भन्ने आशा गर्दछु। सो भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु होला। सो आजको लागि यति नै। Thanks for watching. Thank you so much everyone.